आजको तथ्याङ्कले हामीलाई यसरी गिज्याइरहेको छ कि हामी ओह्रालो लागिरहेका छौँ। हिजो कुनै समय 15% को कन्ट्रिब्युट गर्ने यो क्षेत्र आज 5% को आसपासमा छ। त्यसलाई हामीले फर्काउनु पर्नेछ, माथि पुर्याउनु पर्नेछ। त्यसको पहिलो आधार राज्यको तर्फबाट, सरकारको तर्फबाट औद्योगिक पूर्वाधार पहिलो शर्त। कुनै पनि उद्योगीले, व्यवसायीले हाम्रो कन्टेक्स्टमा जग्गामा पूर्वाधारमा लगानी गरेर उद्योग सञ्चालन गर्न कठिन छ। पहिलो लगानी जमिनमा गर्न पर्यो, बाटोमा गर्न पर्यो, बिजुलीमा गर्न पर्यो, अरू यावत चिजहरूमा लगानी गर्न पर्यो। त्यो लगानी गरेर उसले उत्पादन हुने वस्तु कस्ट अफ प्रोडक्ट कति हुन्छ भन्दाखेरि त्यो बढेर जान्छ। त्यसैले आजका विकसित औद्योगिक रूपमा सम्पन्न भएका मुलुकहरू, हाम्रा दुईटा छिमेकी मुलुकहरूबाट हामी धेरै कुरा सिक्न सक्छौँ। त्यसैको साथमा त्यही कुरालाई आत्मसात गरेर राज्यले अब उद्योगीहरूलाई दिने सहुलियत भनेको सहज रूपमा औद्योगिक पूर्वाधार, औद्योगिक पार्क बनाउनु पर्यो। त्यसमा एउटा आकर्षक औद्योगिक क्षेत्र जहाँ बाटो होस्, बिजुली होस्, पानी होस्, अत्यावश्यक वस्तुहरूका पूर्वाधारहरू तयार भइसकेपछि हामीले उद्योगलाई आमन्त्रण गर्ने, ल आउनुहोस् अब पूर्वाधारको सन्दर्भमा। अरू त्यसपछिका चरणहरू पनि थुप्रै छन् राज्यका दायित्वभित्र, उद्योगीका दायित्वहरूभित्र। तर पहिलो दायित्व हामीले यो पूर्वाधारको अहिलेको सन्दर्भमा आजका यसमा पनि थुप्रै चुनौतीहरू छन्। जलवायु परिवर्तनका, हामीले चाहिँ त्यही ठुलो धुवाको मुस्लो फाल्ने उद्योग आज हामीलाई अनुमति छ कि छैन। आज हामी इन्डस्ट्री 4 भनिरहेको राखेका छौँ, अरूले 5 भइसके, 6मा जाँदैछन्। हामी त्यो चरण पनि पार गरिसकेका छैनौँ, त्यो चरणमा पनि लरबराइरहेका छौँ। त्यसैले मैले मेरो जानकारीमा अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू पहिलो पटक यो मुलुकको प्रधानमन्त्री बन्दा म त्यो मन्त्री परिषदमा सदस्य थिएँ, अर्थ राज्य मन्त्री थिएँ। त्यतिखेर नेपालको उद्योग क्षेत्रमा विकास गर्न जरुरी छ, त्यसका लागि 7वटा प्रदेशहरूमा 7वटा ठुला औद्योगिक क्षेत्रहरू घोषणा गरौँ, औद्योगिक पूर्वाधार क्षेत्र घोषणा गरौँ। झापाको दमकदेखि कञ्चनपुरको दैजी छेलासम्म 7वटै प्रदेशमा हामीले चाहिँ त्यतिखेर एउटा फास्ट्याग कमिटी थियो सरकारको, त्यो फास्ट्याग कमिटीको आमन्त्रित सदस्यको रूपमा म थिएँ राज्य मन्त्रीको हैसियतमा। अनि आज चाहिँ दिन गन्दाखेरि एक दशक पुरा बितेछ। हामी जहाँ घोषणा गरिएका थिए आज ती क्षेत्रहरूले कहीँ पूर्णता पाएन। शिलान्यास भए, आइडिएमएलको नाममा जग्गा आयो र यो बीचको प्रक्रियागत रूपमा हामीले त्यसका पुरा गर्दाखेरि एक दशक लाग्यो। आज एउटा औद्योगिक क्षेत्रले घटीमा 10 अर्बको माग गरिराखेको छ। हामीले 10 अर्ब अहिलेको बजेटरी प्रणालीबाट हामी सक्छौँ कि सक्दैनौँ। जग्गा आइडिएमएलको नाममा चाहिँ छ, प्रक्रिया अन्तर मन्त्रालयको टेबलहरूमा छ, उद्योगीहरूले शास्ति लिइरहेको स्थिति छ। मतलब 5%बाट अब हामी कसरी 20%मा जम्प गर्छौँ त भन्दा अहिले पनि उद्योगीहरू उद्योगमा जाने भने हामीले चाहिँ यथेष्ट मात्रामा बिजुली उत्पादन गर्न सकिरहेका छैनौँ। कहीँ बाटोको समस्याहरू छ, अनेक खालका विषयहरू छन्। त्यसैले आज जे जति चुनौतीहरू छन् त्यो चुनौतीलाई हामीले पार लाउनु पर्नेछ। त्यसमा निजी क्षेत्रको प्रतिनिधित्व गर्ने संस्थाहरू, आइडिएमएल, मन्त्रालय, सरकार सबैले यसमा एउटा साझा धारणा तय गर्नुपर्नेछ। अहिलेसम्म कस्तो भयो भन्दा औद्योगिक क्षेत्र व्यवस्थापन समितिलाई उद्योगीहरूले विरोधी देख्ने, यो हाम्रो चाहिँ यसले काम गरेन भन्ने, अनि औद्योगिक क्षेत्र व्यवस्थापन समितिले उद्योगीहरूलाई विरोधी देख्ने, एकले अर्कोलाई निषेध गर्ने खालको, एकले अर्कालाई विरोधी देख्ने खालको। अहिले पनि त्यस्तो थोरै भए पनि त्यो खालको छ। 700% जग्गाको प्राइस लियो अनि उद्योगीहरूको तर्फबाट पनि उद्योग स्थापनाका लागि जग्गा लिने तर होल्ड गरेर राख्ने, यथेष्ट उत्पादन नहुने या त्यो प्रक्रिया नहुने, अब यत्रो संस्थालाई चाहिँ रन गर्नुपर्नेछ, त्यसको व्यवस्थापन गर्नुपर्नेछ। यस्ता यस्तै कुरामा चाहिँ यो अल्मलिएको छ। आज अरूको कुरा नगरौँ, यही बालाजु औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र दुईटाको मात्रै कुरा गर्ने हो भने यो जग्गाको प्रपर्टी कति होला, यहाँहरूले हिसाब गर्नु भएको छ कि छैन थाहा छैन। राजधानीको केन्द्र भागमा रहेका जग्गाको भ्यालुएसन हेर्ने हो भने यो निकै धेरै आउँछ। आज म एउटा दुईटा उद्योगमा यसो हेर्न गएँ, राजधानीमा रहेको औद्योगिक पार्क, औद्योगिक क्षेत्र, उद्योगलाई उपलब्ध गराएका संरचनाहरू हेर्दाखेरि दया लाग्यो। यही आँगनमा, यही कम्पाउन्डभित्र किन बजेटको अभाव हो र ब्याङ्कमा पैसा थुप्रेर बसिया छ, हामी यत्रो प्रपर्टी लिएर चाहिँ यसलाई कब्जा गरेर बसिया छौँ। देशभरि हेर्नु भने यति धेरै प्रपर्टी छ, ठुल्ठुला सहरहरूमा तपाईँ दमकदेखि कञ्चनपुरसम्म जाने हो भने निकै धेरै क्षेत्र ओगटेर बसिया छ। अनि हामी चाहिँ केही गर्न नसक्ने तहमा खालि सम्मान खादा यस्तै गरेर कार्यक्रम गरिरहेका छौँ। त्यसैले केही नीतिले, कार्यक्रमले, बजेटले, विनियोजित ऐनले यी कुराहरूलाई फोकस गरेको छ, त्यसलाई केन्द्र भागमा राखेको छ। त्यसलाई अबको यो साझा मञ्चमा म भन्न चाहन्छु, निजी क्षेत्र, आइडिएमएल, मन्त्रालय हामी बसेर अबको आजको श्रावण 1 गते राम्रै साइडमा हामीले यसको शुभारम्भ पनि गरेका छौँ, वार्षिक उत्सव मनाइरहेका छौँ र आजै एउटा कमिटमेन्ट हामी गर्छौँ। आज हामी छिमेकी मुलुक इन्डियामा जाने हो, रुद्रपुरमा जाने हो भने अस्ति एकजना व्यवसायीले भन्यो, म त्यहाँ चाहिँ त्यो औद्योगिक पार्क हेर्न गएँ, अनि त्यहाँको सञ्चालकले हाम्रो यस्तै आइडिएमएल जस्तैले तपाईँ यहाँ चाहिँ उद्योग चलाउनुहोस्, तपाईँले यति वर्षका लागि जग्गा फ्री, यति वर्षका लागि ट्याक्स फ्री। ल अब मन्त्रीज्यू, मलाई त्यहाँको चाहिँ इन्डियाको सरकारको तर्फबाट प्रस्ताव आयो, मलाई यति समयका लागि जग्गा फ्री, यति समयका लागि ट्याक्स फ्री भनेको छ। अब नेपाल सरकारले के दिन सक्छ? मैले यहाँ उद्योग चलाउने कि इन्डिया गएर उद्योग चलाउने? हामीले के दिन सक्छौँ? ट्याक्समा सहुलियत दिन्छौँ, या जग्गामा सहुलियत दिन्छौँ, औद्योगिक पार्कमा सहुलियत दिन्छौँ, कहाँ दिन्छौँ? हामीले दिन सक्ने ठाउँ त छैन। अनि हामी यत्रो चाहिँ यो संरचना, यसका चाहिँ जनशक्तिलाई कोठा कोठामा नेम प्लेट राखेर बसेका छौँ। यहाँबाट भैरवा गयो, प्लेन टिकट, चार्टर, यता उता बस गाडी, रिजल्ट के हो त भन्दा आर्थिक वर्षको अन्तमा छैन। अनि उद्योगीलाई 700% मूल्य तोकेर अब यो यसलाई चाहिँ अन्त गरौँ। आज हामी लगानी भित्र्याउँछौँ, उद्योग सञ्चालन गर्छौँ, रोजगारी सिर्जना गर्छौँ, उत्पादन वृद्धि गर्छौँ, आयात प्रतिस्थापन गर्छौँ, निर्यात वृद्धि गर्छौँ। त्यसमा जे जस्ता विषयहरू छन् ती सबै कुराहरूलाई एउटा समय तालिकाभित्र त्यसलाई सेटअपमा ल्याउँछौँ हामी। त्यसपछि मात्रै एउटा आशा जगाउन सकिन्छ निजी क्षेत्रलाई। ब्याङ्कको पुँजीलाई हामी बजारमा ल्याउन सक्छौँ, बजारलाई चलायमान बनाउन सक्छौँ। क्रमशः हामी यी कामहरूलाई गर्छौँ। बजेटको अभावले, नीतिका अभावले या अरू चिजका अभावले यो क्षेत्रले ग्रोम गर्न नसकेको चाहिँ होइन। त्यसैले अब हामी हाम्रो यात्रा हामी त्यो दिशातर्फ चाहिँ हाम्रा पाइलाहरू चाल्नुपर्नेछ। भोलि यही संरचनाको कुरा गरौँ, जहाँ विवाद छ, समस्या छ, त्यसलाई छोडिदिउँ अहिले। जहाँ विवाद छैन, समस्या छैन, त्यहाँ खोजौँ न। दैजीमा समस्या छ भने अर्को ठाउँमा खोजौँ, कञ्चनपुरमा समस्या छ भने कैलालीमा खोजौँ, त्यहाँ समस्या छ भने अर्को क्षेत्रमा खोजौँ। यही पनि अब सरकारले ढिलो चाँडो बालाजुबाट उद्योगलाई हामी अन्तसिफ्ट गर्छौँ भन्ने तयारी छ। अब यहाँ चाहिँ IT park बनाउने, अब संरचना हामी अहिले कस्तो बनाइराखेका छौँ, त्यसका लागि कहाँ हो त सम्भावित क्षेत्र? नुवाकोट, धादिङ या कहाँ? त्यसको तयारी त गर्नु पर्ला। यसैलाई ढोकेर यो व्यापारीबाट, यो उद्योगीबाट आज यति पैसा आउँछ। त्यसैले हाम्रो योजना अब बाधक होइन, एउटा साधक भएर, समस्या र चुनौती होइन, समाधान भएर हामीले अगाडि बढ्नुपर्नेछ। त्यसका लागि यो योजना, यो कार्यक्रम 38औं वार्षिकोत्सव समारोहबाट, यो साधारण सभाबाट हामी अब नयाँ ढङ्गले अलि राम्रै अपरेसन गरेर, बिरामी छ, एउटा चिजको रोग छ, हामी अर्को चिज दिइराखेका छौँ, उपचार अर्को गरिराखेका छौँ। त्यसैले यसको सञ्चालकलाई हामी एउटा समयभित्र यसको समग्र कार्ययोजना यो उद्योग वाणिज्य आपूर्ति मन्त्रालयभित्र खास गरी संस्थानहरूसँग हाम्रो मन्त्रालयको कार्ययोजना अन्तर्गत अबको एक हप्ताभित्र हामी आइडिएमएल, सेज, गोदाम पारवहन लगायतका संस्थानको छुट्टै खालको हामी बसेर उहाँहरूका चाहिँ कार्ययोजना उहाँहरूले तयार पार्ने। म आजै आइडिएमएललाई यही मञ्चबाट भन्छु, एक हप्ताभित्र 7 दिनभित्र तपाईँहरू आफ्नो प्रस्ताव लिएर मन्त्रालयमा आउनुहोस्। त्यो प्रस्तावमा कस कसको सुझाव लिनुपर्छ, अरू ठाउँका अभ्यासहरू के छन्, हामीले सरकारले गर्नुपर्ने निर्णय के हो, क्याबिनेटले गर्नुपर्ने निर्णय के हो, मन्त्री स्तरबाट गर्नुपर्ने निर्णय के हो, नीतिमा कहाँ हामीले चाहिँ संशोधन गर्नुपर्ने हो, हाउसमा हामीले कहाँ पुग्नुपर्ने हो, यी सबै चिजहरूको 7 दिनको टास्कमा तपाईँहरूले निजी क्षेत्रसँग र अरू वस्तुगत संस्थासँग, उद्योगीहरूसँग तपाईँ आजबाटै छलफल प्रारम्भ गर्नुहोस् र 7 दिनपछि मन्त्रालयमा आउनुहोस्। अनि त्यसमा हामी एक दिन एउटा यो संस्थालाई दिएर त्यसलाई पनि मूर्तिकरण गरेर मूर्त रूपमा एउटा समय तालिकाभित्र त्यसको समाधान दिने गरी त्यो कार्ययोजना कार्यान्वयन गर्ने गरी अगाडि बढ्छौँ। खासमा अहिलेको विनियोजित ऐन विनियोजित ऐनले जे कुरा निर्देश गरेको छ त्यसलाई कार्यान्वयन गर्ने हो। त्यो सामान्य चाहिँ संसदबाट पारित हुने विनियोजित ऐन त्यो कानुन हो, त्यो कानुन कार्यान्वयन गर्नुपर्छ। कसैको चाहमा त्यो चाहिँ म कार्यान्वयन गर्दिनँ या यो सम्भव छैन भन्ने होइन, त्यसलाई कार्यान्वयन गर्ने गरी हामी चाहिँ अगाडि बढ्छौँ।